पाइपहरू।
ल भन्नुहोस् त, बोल्नुहोस् अलि देखेर।
यो पाइपहरू सबै क्षति गरे। हाम्रो एउटा 6-8 इन्चीको पाइप हो, दुईवटा 4-4 इन्चीको पाइपहरू, यी पाइपहरू सबै क्षति भएर गएको छ। नमुना
अब यो पहाड ढालिने पाइप
उतै उस्तै पऱ्यो, माथिबाट आउला भन्ने आशा छ नि। तर उतै मात्रै बाटो, त्यही मात्रै
यो काटिदिने पनि बाटो खस्ने सम्भावना।
यो त काट्नै नै हुने हो यार।
यहाँ विचार्नु थाहा कसले रोक्नु आफ्नै पक्ष हो भन्ने कुरा। आउँदै आएर मैले 3 पटक 4 पटक।
तुलसीपुर घोराही 4 लेन सडक बनाउने क्रममा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 को सिस्नेरी खोला मा चाहिँ प्राकृतिक दोहन भएको छ। खानेपानीको मुहान तुलसीपुरमा जाने खानेपानीको मुहान नष्ट पारिएको छ। पाइपहरू जथाभावी रूपमा चाहिँ ढुङ्गा खसेर ढुङ्गाले काटेर क्षति भएको छ। यसरी विकासको नाममा प्राकृतिक सम्पदाको दोहन गर्ने हो भने भोलिको हाम्रो सन्तति कहाँ गएर बस्ने हो, कसरी बस्ने हो? हुने खानेहरू त राम्रो ठाउँमा गइहाल्लान्, तर हामी जस्ता आधारभूत वर्गका जनताहरू कहाँ गएर बस्ने हो? यो प्राकृतिक दोहनले के देखाउँछ भने भोलिका दिनमा भीषण वर्षा भएको खण्डमा तुलसीपुरमा बाढी गई भीषण भोलिका दिन ठुलो वर्षा भएमा यसरी पहाडै काटिएको ठाउँबाट पहिरो गएर तुलसीपुर नगरभित्र ठुलो क्षति हुने अवस्था सिर्जना होला नहोला भन्न नसकिने अवस्था छ। आज म विशेष गरी यो खानेपानी, तुलसीपुर खानेपानीको चाहिँ मुहान हेर्न आएको छु। हामीले पिउने पानीका पाइपहरू यसरी क्षति गरेर प्राकृतिक स्रोत र सम्पदालाई दोहन गरेर तुलसीपुरको सडक 4 लाइन बनाइनु कति उपयुक्त हुन्छ।
जुन ठाउँमा ढुङ्गाहरू छ त्यस ठाउँमा बढी कटिङ गरिएको छ। भोलिका दिनमा यो पहाड नखस्ला र खानेपानीका पाइपहरू टुक्रा टुक्रा परेका छन्। तुलसीपुर खानेपानी उपभोक्ता समितिका अध्यक्ष खेमराज ओलीको भनाइअनुसार 34 लाख बराबरको क्षति भएको रिपोर्ट देखाउनुहुन्छ। अब यो सडक निर्माण र यो यहाँको ढुङ्गा उठाउने कारणले गर्दा यो 34 लाखको क्षति कसले बेहोर्ने हो? सरल र सहज रूपमा पानी आपूर्ति भइरहेको थियो। यो सडक निर्माणको क्रममा तुलसीपुरको फोर लेन सडक निर्माण गर्ने क्रममा यहाँबाट ढुङ्गा प्राकृतिक स्रोत र साधन उठाउने र यो सडक निर्माण गरिदिने सम्झौतामा यो सडक खन्दा तुलसीपुर खाने पानीको झन्डै 34 लाख भन्दा बढीको क्षति भएको छ। यो क्षतिको जिम्मा कसले लिने हो? विकास निर्माणको नाममा यसरी प्राकृतिक स्रोत दोहन गर्ने कति सान्दर्भिक हुन्छ? यसका विषयमा सम्बन्धित निकायहरूले सोच्नुपर्छ। तुलसीपुर खाने उपभोक्ता सरसफाई समितिको एउटा मूल यस ठाउँमा रहेको छ।
उनी पाइप हाम्रा पनि छन्। अब यो त केही जोरै छैन। ऊ त्यो पाल्लोपट्टि त्यो उसको होला।
तुलसीपुर खानेपानी समिति उपभोक्ता समितिले बनाएको टङ्की यो सडकको कारणले गर्दा जोखिममा पर्यो, मूल जोखिममा पर्यो र अब आउने यो बर्खामा ठुलो वर्षा भयो भने यो टङ्की पनि, यो मैले देखाइरहेको छु, यो टङ्की हो, यो खस्ने सम्भावना बढी देखियो। यसले गर्दा यसको क्षति कसले बेहोर्ने? अब तुलसीपुरवासीले यो सडक निर्माताहरूसँग यस विषयमा छलफल गर्न र बहस गर्न जरुरी देखिएको छ र हामी पनि हाम्रो तर्फबाट अब सुरुवात गर्छौँ र आम नागरिकहरूले पनि यस विषयमा चाहिँ चासो राख्न जरुरी छ। यो सडकले लथालिङ्ग पारिदिएका पाइपहरू यस्तो अवस्थामा छन्।
त्यसले अर्को तत्तादाखेरि पऱ्यो।
विपक्ष।
अध्यक्षज्यू, धेरै यो सडकले खानेपानीको पाइप धेरै क्षति गरेको रहेछ देखियो।
हजुर,
यो अहिले यो पाइप नयाँ पाइप जडान गर्दै हुनुहुन्छ, यो के का लागि हो र यो कति दीर्घकालीन टिकाउ कति छ? यो सडकले फेरि पनि क्षति पुर्याउने हो कि यस विषयमा के सोच्नु भएको छ?
अब अहिले के छ भन्नुहुन्छ भने अहिलेसम्म हामीले खोलामा अलि सुम्लो पानी भएको हुनाले तलबाट डाइरेक्ट खोलामा पानी हालेर हामीले पानी खुवाइराखेका थियौँ। अब पानी धमिलो हुने भएको हुनाले हामीलाई देख्नुभयो तलबाट यहाँसम्म केही 1.5 किलोमिटर पाइपहरू तपाईँको कुनै नामो निशानै छैन, कुनै मुहानको, कुनै तपाईँको पाइपलाइनको कुनै नामो निशान छैन होइन। त्यस कारणले अब यो पछि हाम्रो अब बर्खामा त खोलामा धमिलो हुन्छ, धमिलो पानीले हामीले तल खुवाउने भने त जनमा हाम्रो उपभोक्तामा पर्ने स्वास्थ्यमा पर्ने असर त ठुलै महामारी ल्याउँछ। त्यस कारणले हामीले अहिले अस्थायी रूपमा भए पनि हामीले यो यत्रो लगानी गरेर संस्थाले आफैले लगानी गरेर पाइप जोड्दैछौँ, अस्थायी रूपमा खुवाउँदैछौँ। अब यो अस्थायी रूपमा पनि हामी त यो पाइप त यहाँ बनाउँला, यो गरौँला, यहाँ त हाम्रो ड्युटी लाग्ने छ, माथिबाट पहिरो आउने, पाइप फोर्ने आउने, पाइप फोर्ने, अब कतिखेर कहाँ फोर्ने हो, हामी त यहाँ एकजना मान्छे दुई चारजना मान्छे यहाँ बसिरहनु पर्ने अवस्था देखिरहेको छ। त्यस कारणले अब यो अस्थायी रूपमा हामीले काम गरिराखेका छौँ। नगरपालिकासँग अनुरोध गरेको, अब उहाँहरूसँग पनि एउटा खालको समन्वय खालको भूमिका पनि भएको छैन। त्यस कारणले अब यो अस्थायी रूपमा गरिराखेका छौँ अहिले। अब यसलाई हामीले तत्काल हामीले हाम्रा मुहानहरू कसरी ल्याउन सकिन्छ व्यवस्थित गर्न अहिले व्यवस्थित गर्न सक्ने भन्दा पनि तत्काल काम चलाउको लागि ल्याएर काम गर्दैछौँ हामी।
अहिलेसम्म हामी जति यो सडकमा हिँड्दै आयौँ झन्डै 1.5 किलोमिटरको पाइप क्षति भयो भनेर तपाईँहरूले कुरा राख्नुभयो।
हजुर,
यो कति लगानी हाम्रो खानेपानी उपभोक्ताहरूको चाहिँ लगानी अहिले यो सडकको कारणले चाहिँ क्षति भयो?
अब हामीले यो व्यक्तिगत रूपमा भन्दा पनि तपाईँको संस्थागत रूपमा र हामीले प्राविधिक रूपमा
अहिले त संस्थागत रूपमा खानेपानी उपभोक्ताहरूको सम्पत्ति कति क्षति भयो?
हामीले इस्टिमेट गराएको, प्राविधिक इस्टिमेट गराएको 31,58,000को हाम्रो यो इस्टिमेट हो। यो इस्टिमेटमा अब आजै त्यो एउटा ऊ मात्रै हो, हाम्रो क्षति मात्रै। अब आउने क्षति कति हुने हो, यसका कारणले माथि पहिरो आउने, ढुङ्गा खस्ने, अब यो खनिएको छ, यो ढुङ्गा खस्ने, पहिरो खस्ने, त्यसबाट झन् आउने क्षति कति हो कति अब पछिसम्मको यो त हाम्रो रोगै बन्यो। यसलाई हामीले दीर्घकालीन रूपमा हामीले यसलाई व्यवस्थित गर्न सकिएन भने यो सदा हामीले दुःख पाइरहने हुन्छ। अब अहिले न गाडी आउँछ न अब देख्यौँ हामी आउँदा अहिले गाडीको आउने के मान्छे पनि कसरी आउने हो कसरी भन्ने अवस्था छ। त्यस कारणले यो ठुलै हाम्रो लागि ठुलै चुनौती भएको यो 5-6 महिना 6-7 महिना भइसक्यो, यो ठुलै दुःखको कुरा छ यो।
यस्तो एक झन्डै झन्डै 32 लाख रुपियाँ हाम्रो खानेपानीको चाहिँ क्षति भइसकेपछि पनि तपाईँहरूले यो बर्खायाममा उपभोक्ताहरूले सफा पानी पिउन पाउन् भन्ने उद्देश्यका साथ यो अस्थायी पाइप जोड्दै हुँदो रहेछ। यो हाम्रै संस्थाको खर्चबाट हो, के कति यसको लगानी लाग्ने भएको छ?
अब यो हामीसँग स्टोरमा पाइप थियो, यो पाइप पनि कहाँको भन्नुहुन्छ भने मैले घोराही तुलसीपुर सडक बन्ने बेला अब डिभिजन कार्यालयबाट ल्याएर राखेको पाइप थियो, यो हामीले खरिद गरेको होइन, यो अनुदानमा आएको पाइप थियो। त्यही अनुदानमा आएको स्टोरमा राखेको पाइपलाई अहिले अब हामीले किन्नुभन्दा पनि अब फ्लेन्ज सकेटहरू किन्ने कुरा त एउटा पाटो हो, हामीले पाइपसँग त्यही स्टोरमा भएको हुनाले अब त्यही पनि अहिले ल्याएर अस्थायी रूपमा हामीले जीआई पाइप फालेको छ, तहस नहस छ। हामीले एसडी पाइपबाट भयो भने हामीले काम चलाऊँ भन्ने छ। यो एसडी बाहिर राख्दा ठुलै समस्या हुन्छ, मान्छेले पाइपले खोजिदिने, माथिबाट ढुङ्गा आउने, भाँचिने, थेचिने ठुलै चुनौती हुन्छ। अब यो 31 भन्नुहोस् न 32 लाख 31.5 लाखको इस्टिमेट हो। इस्टिमेटमा अब यो कतैबाट पनि भन्नुहोस् न यसको निराकरण भएन, यो दुःखको कुरा छ। त्यस कारणले हामी त म आफैले के एउटा भन्नुहुन्छ भने यो नैतिक रूपले कसरी बस्न सकिन्छ खानेपानीमा भन्ने पनि मेरो आफ्नो नैतिक प्रश्न हो। त्यस कारणले हाम्रै साथीहरू पनि यो बिचमा तपाईँको खेल्नको कारण के थियो मलाई थाहा छैन, होइन खेले। त्यस कारणले यो खेल्नकै परिणाम अहिले खानेपानीमा मिडियाबाजी पनि भइरहेको छ। त्यो मिडियाबाजी दोहोरी चले जस्तो छ। यसलाई यथार्थ आम जनताले बुझ्न पनि जरुरी छ, देख्न पनि जरुरी छ, आम उपभोक्ता आफै आएर हेर्न पनि जरुरी छ, मात्रै यसको यथार्थ पत्ता लाग्नेछ। होइन भने फटा दलालहरू जो छन् यिनी फटा दलालहरूले खानेपानी ध्वस्त बनाउनेतिर अग्रसर भएका छन्। मैले मेरो यही हो।
हवस्, धन्यवाद। खोलाबाट निकालेर राखिएको स्टोर गरिएको रहेछ यहाँ ढुङ्गाहरू। जहाँ गाडी जान सक्छ त्यो ठाउँबाट चाहिँ ढुङ्गा निकाल्ने काम खोला पनि बाटो पनि झिकिएको रहेछ। केही खानेपानीको चाहिँ जीआई पाइपहरू 8-10वटा त्यहाँ पर खोलाको ढिकमा सङ्कलन गरेर राखिएको रहेछ। पानी किन कम भइरहेको छ, पानी किन कम भइरहेको छ भनेर चाहिँ सोचिन्थ्यो। यसरी पानीको प्राकृतिक स्रोतलाई नष्ट गर्ने गरी सडक निर्माण नाममा, विकासका नाममा जुन किसिमको चाहिँ प्राकृतिक सम्पदाको दोहन गरिएको छ, यसले तुलसीपुरमा एकचोटि विध्वंस मचाउनेछ, ठुलो प्राकृतिक विपत्ति आइपर्ने छ।
बाख्रो भइरहेको पानी
राम्रीको
राम्रो चिसा पानी बाख्रे भैरनी
चिसापानी, बाख्रे र धैरेनीको पानी सङ्कलन गर्ने इन्टेक, यो पनि खतरामा पर्यो
खतरामा पर्यो।
सडकको कारणले गर्दा।
एउटा उता दुईवटा पाइप माथिबाट आएको पाइप छुट्याएर कता हो कता पाइपको नाम निकाल्नु एउटा पाइप चाहिँ अलिकति यहाँबाट उता पाइपै छैन।
यहाँसम्म पाइप, अब सडकै यहीँसम्म होला क्या, लास्ट पोइन्ट।
राम्रो पानी
ल पानी मैले भिडियो भइरहेको छ।
राम्रीको पानी सात। यो राम्रीको पानी हो। बाटो बनाउने क्रममा राम्रीको चिसापानीको बखरेको छरछरेको बाख्रेको सबै मुहानहरूबाट आउने पानी ध्वंस भएको छ। हामीले यहाँ पानी खाएर प्यास मेटाउने काम गर्यौं।
ल धन्यवाद। चिसापानीबाट आएको पानी, बाख्रे र धैरनीबाट आएको यहाँसम्म चाहिँ सुरक्षित छ।
यो यहाँबाट यता सब गयो।
यहाँदेखि सबै गयो। त्यही त भयो।